सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। मित्रहरू, म नील किरण टिभी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र मैले यहाँहरूलाई विभिन्न धार्मिक ज्ञानहरू पस्किने क्रममा आज पनि हामीले एकदमै बुझ्नु जरुरी भएको कुरा, हामीले बुझ्न आवश्यक कुरा म यहाँहरूलाई पस्किन गइरहेको छु। शनिको दशामा पिपलको पूजा किन गरिन्छ? यहाँहरूले चलन छ, शनिबारको दिन पिपलको पूजा गरिन्छ। खोजी खोजी जहाँ बर पिपलको वृक्ष देखिन्छ, चौतारो छ, त्यहाँ गएर यहाँहरूले पूजा गर्ने गर्नुभएको छ। तर किन पूजा गर्छौँ त हामी? यो पूजा गर्नुको तात्पर्य के रहेछ? त्यसको रहस्य के हो? त्यो बारेमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र यहाँहरूलाई थाहा छ, मानिसहरूलाई बाँच्नका लागि शुद्ध प्राणको आवश्यकता पर्दछ, जसलाई चाहिने शुद्ध अक्सिजन बोट बिरुवा र वनस्पतिबाट हामीलाई दिइन्छ र हामीले फ्याँकेको कार्बन डाइअक्साइड बोट बिरुवाले ग्रहण गर्छन् भने प्रकृतिसँग हाम्रो प्रत्यक्ष तालमेल रहेको छ र प्रकृतिको विनाश भयो भने हामी बाँच्न सक्दैनौँ। बोट बिरुवा बिनाको जीवन सम्भव छैन। र वैदिक सनातन परम्परामा पिपललाई भगवान विष्णुका रूपमा पूजा गरिन्छ। भगवान विष्णु संसारलाई पालन गर्नुहुन्छ र भगवान विष्णुको कृपाद्वारा सम्पूर्ण सृष्टि गतिशील रहिरहेको छ। पिपलको वृक्षले सर्वाधिक अक्सिजन उत्सर्जन गर्दछ। अहिलेसम्मको बिरुवाहरूमध्ये, यो पृथ्वीमा पाइएको बिरुवामध्ये सर्वाधिक अक्सिजन उत्सर्जन गर्ने, अक्सिजन दिने बिरुवामध्ये पिपल हो। र शनिबारको दिन सूर्यको किरणसँग मिसिएर आएको शनिको नकारात्मक विकिरणले शनिको साढे साती या अढाइया दशा लागेका व्यक्तिहरूलाई प्रत्यक्ष प्रभाव पार्दछ। जसलाई शनिको नकारात्मक असर या दशा लागेको छ, त्यस व्यक्तिले प्राप्तकालीन समय बनाएर पिपलको फेदमा गएर तामाको लोटामा जल, तिल, मासको दाल, कालो कपडा र चन्दन चढाएर केही बेर पिपलको फेदमुनि बसेर ओम अश्वत्थाय नमः भनेर ओम प्रौ प्रीम प्रौ सह शनिश्चराय नमः यस मन्त्रको 108 पटक जप गर्यो भने शनिको नकारात्मक असर नाश हुन्छ र शुभ फल प्राप्त हुन्छ भन्ने हाम्रो वैदिक परम्परा छ। मित्रहरू, शनिबारको दिन पिपलको फेदमा बसेर मन्त्र जपुन्जेल हामीले शुद्ध अक्सिजन प्राप्त गर्दछौँ। त्यो शुद्ध अक्सिजनले हाम्रो शरीरमा कोषहरूलाई ताजा गराउँछ र सम्पूर्ण विकारहरूलाई मेटाउँछ र शनिको दोष पनि मेटिन्छ। त्यसैले पिपलको पूजा गर्नु अत्यन्त आवश्यक छ। हाम्रो धार्मिक परम्परासँगै यसमा वैज्ञानिकता पनि जोडिएको छ। यहाँले कुरा बुझ्नुभयो, पृथ्वीमा रहेको सबभन्दा बढी अक्सिजन दिने बिरुवामध्ये पिपल हो। र एकातिर हामी भगवान विष्णुलाई पूजन गरेर त्यहाँ योगा, ध्यान इत्यादि गरेर हामी त्यहाँ एउटा पुण्य प्राप्त गर्छौँ भने अर्कोतिर हामी पिपलको फेदमा कम्तीमा 15 मिनट जति बिताएर त्यहाँ एउटा मैले अघि भनिसकेँ, फेरि यहाँहरूलाई भन्छु, ओम अश्वत्थाय नमः भनेर ओम प्रौ प्रीम प्रौ स शनिश्चराय नमः भनेर चाहिँ हामी जपेर 108 पल्ट ती मन्त्रहरू जपेर बस्यौँ भने हामीलाई चाहिँ शुद्ध अक्सिजन प्राप्त हुन्छ र हामी निरोगी बन्छौँ। हामी एकातिर हाम्रा पाप कष्ट भगवान विष्णुले नष्ट गरिदिनुहुन्छ भने हामी अर्कोतिर हामी कुनै वायु विकार, पित्त यस्ता इत्यादि रोगबाट ग्रसित छौँ भने पनि शनिबारको दिन चाहिँ पिपलको फेदमा बसेर यी जप गऱ्यो भने पुण्य प्राप्त हुनेछ भन्ने मान्यता रहेको छ। त्यसै कारणले हामी शनिबारको दिनै पारेर हामी पिपलको पूजा गर्छौँ भन्दै मैले यहाँहरूलाई हामी पिपलको पूजा किन गरिन्छ भन्ने जानकारी दिएँ। यहाँहरूले यस नीलकिरण टिभीमा यहाँहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरेर यहाँहरू जोडिन म अनुरोध गर्दै म पनि यहाँहरूसित बिदा हुन चाहन्छु। हस्त, जय श्री।